नमस्कार, केटिएम खबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की। र हिन्दूहरूको महान पर्व विजयदशमी आइसकेको छ हरेकको घर दैलो आँगनमा, र यो समयलाई सदुपयोग गर्दै हामीले शिक्षा क्षेत्रमा रहेका विभिन्न दिग्गज व्यक्तिहरूको दशैं कस्तो रहला अथवा हिजोको दशैं कस्तो थियो भनेर सम्झना स्वरूप हामीले विशेष संवादलाई जोडेका छौँ र आज पनि हामी उपस्थित भइसकेका छौँ यहाँहरूको बिचमा। र आज हाम्रो साथमा हुनुहुन्छ भेनस पब्लिक स्कुल, जुन जोरपाटी काठमाडौँमा अवस्थित रहेको छ। सो स्कुलका प्रिन्सिपल ओम कुमार मगर हाम्रो साथमा विशेष संवादको लागि आज हुनुहुन्छ। सो उहाँसँग कुराकानी गर्छौँ। ओम सर, केटिएम खबरको विशेष संवादमा विशेष स्वागत छ यहाँलाई।
धन्यवाद सर, यहाँलाई पनि।
अब दशैं लागिसकेको छ सर, केमा व्यस्त हुनुहुन्छ अहिले?
दशैं लागिसकेको छ। अहिले म विद्यार्थीहरूको प्रगति विवरण कलेक्सन गर्ने, त्यसै गरी एसआइपी विद्यालयको अहिलेसम्म गरेको रेकर्ड, हामीले के के उपलब्धि गरेछौँ यो 2072 सालमा र अब आउँदो 2073 र 74मा हामीले के के गर्न सक्दो रहेछौँ भन्ने खालको यो योजनामै म घोत्लिरहेको छु अहिले। त्यसैले गर्दा म सम्भवतः अझै पनि 1 देखि 2 हप्ता यसमै बिताउने मैले योजना गरेको छु सर।
अब जस्तो सर विजयदशमी आइसकेको छ, अब व्यवस्थापकीय ठाउँमा यहाँ हुनुहुन्छ, अब यो व्यवस्थापन गरिरहँदाखेरि यो चाडबाडले चाहिँ कतिको थप गाह्रो सजिलो के पार्दो रहेछ सर?
यो चाडबाडले केही हदसम्म विद्यार्थीहरूमा एक किसिमको खुसी जाँगर थपिएको छ, किनकि एक वर्षभरि विद्यालयमा आएर मोनोटोनस बोरिङ भइरहेको कुरालाई यो दसैँमा चाहिँ म रिफ्रेस गर्छु है भन्ने खालको एक किसिमको इन्जोयमेन्ट बच्चाहरूमा आएको छ, टिचरहरूमा पनि त्यो आएको छ। तर म खुसी पनि छु, मलाई पनि त्यो खालको आएछ र एक किसिमको यो म्यानेज गर्नलाई चाहिँ अलिकति च्यालेन्जिङ भइरहेछ, किनकि हामीले विद्यार्थीलाई पनि खुसी पार्नुपर्ने हुन्छ, शिक्षकलाई पनि खुसी पार्नुपर्ने हुन्छ, अभिभावकलाई पनि खुसी पार्नुपर्ने हुन्छ, लगायत थुप्रै क्षेत्रमा रहेका यो जुन हाम्रो विद्यालयसँग जस सरोकार राख्ने व्यक्तिहरूसँग खुसी पार्नलाई चाहिँ वास्तवमै अलि गाह्रै भइरहेछ। तैपनि
मैले थप जोडेँ सर, अब सर नेतृत्व लेभलमा हुनुहुन्छ, अब यो दशैं आइरहँदाखेरि यो व्यवस्थापकीय पक्षमा बसिरहँदाखेरि अब यतिखेरको समय भनेको त स्टाफहरूको बोनस अथवा विद्यार्थीहरूको यो बिदा मिलाउने कुराहरूमा के कसरी म्यानेज गर्दै हुनुहुन्छ भेनसको हकमा चाहिँ सर?
यो चाहिँ हामीले हेरेर अब विद्याको सवालमा पहिले हामी एउटा डाटा निकाल्छौँ। सम्भवतः पोहोर त हामीले विद्यालय लगाएको थियौँ होइन, भूकम्पको कारणले गर्दाखेरि। अब हामी डिस्टेन्सलाई मुख्य आधार बनाएर कतिपय विद्यार्थीहरू चाहिँ अब ताप्लेजुङ, हुम्ला, सिमीकोट पुग्नुपर्नेछ, तर उहाँहरूलाई चाहिँ हामीले फेरि 5 दिन बिदा गऱ्यौँ, फेरि आउनुपर्छ, फेरि 5 दिन गर्दा उल्टै डबल खर्च हुन्छ। इभन विद्यालयमा आएर पनि आखिर बच्चाहरू 3-4 दिन त्यस्तो पढ्ने मनसायले उहाँहरू आउनुहुन्न, आउनुहुन्छ फेरि देउसी प्र्याक्टिस भन्नुहुन्छ, उहाँहरू गइहाल्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि यो खासै इफेक्टिभ होइन। अब मेरो सवालमा कुरा गर्दा है, मैले अरूको कुरा गरिनँ, मेरो सवालमा चाहिँ इफेक्टिभ पनि हुन्छ, तर जुन अहिले रेगुलर क्लास चलिरहेको छ त्यति इफेक्टिभ नहुने हुँदा यो दसैँ र तिहारको बिचलाई पनि एउटा विद्यार्थी र शिक्षकको फ्रीले, विद्यार्थी र शिक्षकले फ्रीली मनाउन पाउन् भन्ने हिसाबले मैले चाहिँ अब बिदाई गरेर गर्ने विचार गरेको छु।
यो बिदा भनेको अब छठ पछाडि भेनस लाग्छ, यो दशैं तिहार सकिन्छ अनि छठ पनि सकिन्छ, त्यस पश्चात स्कुल खुल्ने भयो नि सर।
हजुर सर, हजुर हजुर।
अब चाहिँ अब स्टाफ व्यवस्थापन कसरी गरिरहनु भएको छ? अब यो समयमा त बोनस बाँड्ने अथवा बोनस दिने भन्ने पनि एउटा प्रचलन पनि छ, अब यसको लागि चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ सर?
अब यो बोनस भनेको चाहिँ वास्तवमा घाँटी र हाड निल्नु भन्छन् होइन, त्यो कारणले गर्दाखेरि विद्यालयको लेभल हाम्रो कुन लेभलको हो त्यो अनुसारले हामीले आफ्नो तर्फबाट गर्न सक्ने होइन। अब यति नै भन्ने कुरा हामीले गरेका छैनौँ, त्यसमा पनि हामीले सर्टेन क्राइटेरियाहरू राखेका छौँ। अब first year entrance, second year entrance होइन, थर्ड इयर इन्ट्रान्स के कति गर्ने, अनुभवको आधारमा, उसले गरेको कन्ट्रिब्युसनको आधारमा एउटा केही मापनका पक्षहरू बनाएका छौँ, त्यसलाई आधार मानेर हामीले बोनसको निर्धारण गरेका छौँ। र हामी भन्दैनौँ यो चाहिँ कम्प्लिटली 100% हामीले टिचरलाई सेटिस्फाई गऱ्यौँ पनि हामी भन्दैनौँ, र उहाँहरू हामीप्रति नेगेटिभ पनि हुनुहुन्न, किन त भन्दाखेरि हाम्रो कुरालाई बुझ्नु भएको छ, उहाँहरू एकदम पोजिटिभ, अहिले हातमा हात मिलाएर हरेक कुरालाई सपोर्ट गरेर जानुभएको छ। त्यो कारणले गर्दाखेरि हामीले पनि उहाँहरूको भावनालाई बुझ्नुपर्छ र बुझ्ने प्रयास गरेका छौँ।
ओम सर, अब बाल्यकालतिर फर्क्यौँ सर। अब यो चाडबाड भन्ने बित्तिकै बाल्यकालको अवस्थामा चाहिँ कस्तो महसुस हुन्थ्यो सरको हकमा चाहिँ?
ओहो, बाल्यकालको त कुरै नगरौँ। म जब चाहिँ भनौँ न त्यो बाल्यकाल हुन्थ्यो भनौँ न, अब त 4मा 5मा पढ्थेँ, त्यति बेला जब बिहानै उठ्ने बित्तिकै मेरो काउन्टिङ हुन्थ्यो क्या, ओहो अब 55 दिन, है, 55 दिनबाट फेरि दोस्रोपटक 54 दिन बाँकी छ, उठ्ने बित्तिकै काउन्टिङ हुन्थ्यो। अनि दसैँ आयो, अनि मेरो ड्याडी मम्मीले चाहिँ मलाई कुनै कपडा टी सर्ट होइन
नयाँ कपडा जुन दसैँ नै कुर्नुपर्ने अवस्था अथवा नयाँ सिजन स्कुलको भन्ने पनि कुरा छ नि।
त्यस्तो छ। अनि कहिलेकाहीँ चाहिँ कस्तो हुन्थ्यो भने उहाँले 15-20 दिन एक महिना अगाडि नै कपडा ल्याइराख्नुहुन्थ्यो र उहाँले चाहिँ बक्समा राख्नुहुन्थ्यो। मैले त्यो दिनमा एकपटक चाहिँ खोलेर हेर्थेँ क्या होइन, कस्तो छ भनेर नि, त्यो त्यति क्युरियोसिटी हुन्थ्यो क्या। अनि हरेक दिन चाहिँ त्यो कहिले दसैँ आउँछ, कति दिन बाँकी छ भनेर काउन्टिङ सुरु हुन्थ्यो क्या। त्यो कारणले गर्दा बच्चा बेलामा दसैँको महत्त्व एकदमै बढी चाहिँ मेरो लाइफमा चाहिँ फिल भयो सर।
सरको घर चाहिँ कता सर?
मेरो घर चाहिँ पूर्व सङ्खुवासभा खाँदबारी नगरपालिका 9 पर्छ। त्यो नगरपालिका हो, यद्यपि नगरपालिकाको जुन एउटा क्राइटेरिया दिएको छ त्यो विकसित पर्ने हो, त्यति विकसित भएको छैन, तैपनि भूगोलले गर्दा।
ठाउँ भूगोलले गर्दा होइन सर?
हजुर सर,
अनि जस्तो सर अब जोडिहालौँ सर, सङ्खुवा सभामा चाहिँ अब दसैँ आउने बित्तिकै यसो गर्ने, लुङ्गेपिङ बनाउने अथवा यसमा रमाउने भन्ने के थियो सर?
त्यो त वास्तवमा एकदमै राम्रो थियो, किन अब दसैँ लाग्यो होइन, बाटोहरू एकदमै सफा, घर वरिपरि बाटो बनाउने, त्यस्तै गरी लिङ्गेपिङ थाप्ने होइन, रमाइलो गर्ने, अनि त्यस्तै गरी विभिन्न प्रकारका गेमहरू आयोजना गर्ने होइन, सबैको गाउँ वरिपरिका दुई चारवटा गाउँहरू मिलेर चाहिँ प्रोग्रामहरू सञ्चालन गर्ने, त्यो प्रकारले चाहिँ भनौँ न हामीले दसैँ मनाउने गरेका थियौँ। र अब आउँदो दिनमा चाहिँ अलिकति त्यो प्रोग्राम अलिकति चाहिँ के छ भने लिङ्गेपिङ अलिक कम हुँदै गएको छ अहिले, झन् कि ती अहिलेका यङ जेनेरेसनका केटाहरू होइन भनेको फुटबलमा रमाउन थालेका छन्। त्यो कारणले गर्दाखेरि उसको दसैँमा के गर्ने भन्दाखेरि फुटबल आयोजना गर्ने है, अनि विभिन्न अरू गेम भलिबल आयोजना गर्ने होइन, अनि कल्चरल प्रोग्रामहरू गर्ने होइन। त्यसरी चाहिँ अहिलेको ट्रेन्ड अलिकति थोरै हदसम्म चेन्ज भएको छ। कम्प्लिटली लिङ्गेपिङै त हटाएको छैन, लिङ्गेपिङ पनि छ, तर विगतमा एउटै गाउँमा त्यो चार पाँचवटा लिङ्गेपिङ हुन्थ्यो भने अहिले एउटै लिङ्गेपिङमा चाहिँ युनाइट भएर सबैले रमाउन थालेका छन्।
भनेपछि अब बाल्यकाललाई अलिकति सम्झँदाखेरि न अहिले ताजै छ, रमाइलै छ, अहिलेभन्दा रमाइलो हुन्थ्यो कि सर के थियो?
वास्तवमा त्यो लाइफ त धेरै नै रमाइलो भन्ने अहिले महत्त्व थाहा हुँदैछ क्या, त्यति बेला थाहा भएन, तर अहिले सम्झिँदाखेरि त्यो लाइफ एकदमै रमाइलो जस्तो लाग्छ क्या। र इभन अहिले पनि रमाइलै छ होइन। अब हरेक मान्छेको सुख भनेको चाहिँ हामीले यसरी सोच्नु पर्दो रहेछ कि दसैँ तिहार जस्तो कहिलेकाहीँ आउँछ है भन्ने तरिकाले सोच्नु पर्दो रहेछ। त्यो कारणले हरेक समस्यामा पनि हामीले इन्जोय गर्न सिक्नुपर्छ होइन, त्यस्तो लाग्छ।
जस्तो पहिला र अहिलेमा के फरक पाउनुहुन्छ सर? हिजोको रमाइलोपन अहिलेको रमाइलो पनि भन्नुभयो, सँगै यो रमाइलोमा पनि फरक चाहिँ के पाउनुहुन्छ? यो दसैँ तिहार विशेष गरेर यो चाडलाई फोकस गर्दैछौँ।
अब पहिले चाहिँ कस्तो हुन्थ्यो भने हामीलाई कुनै पनि रुल बाउन्ड थिएन क्या होइन। त्यति बेला यङमा जे बोले पनि भयो, जसो गरे पनि रमाइलो थियो, बच्चा हो, एक्सक्युज हुन्थ्यो क्या सोसाइटीबाट होइन। त्यो कारणले गर्दा अहिले हाम्रो रमाइलो गर्नुपर्दा हरेक कुराहरू सोच्नुपर्छ, समाजले गर्ने क्वेसनहरूलाई सोच्नुपर्छ, अनि हामीले दिने लेसन हुन्छ नि बच्चाहरू हामीबाट केही सिकेका छन् होइन। त्यो कारणले फ्रिली भनेको त्यसको अर्थ त्यो पनि होइन कि आउट अफ लिमिटेसन गएर भन्ने पनि होइन। यद्यपि त्यो रमाइलो गर्दै गर्दा कुनै न कुनै एउटा हुन्छ नि, अब यो अघि सरले भनिहाल्यो लिडरसिप सँगालिसकेपछि एउटा त्यहाँ इन्जोय त गरिरहेको हुन्छ, तर मन चाहिँ फिजिकल्ली त्यहाँ प्रेजेन्ट भने मेन्टल्ली हो त्यो चाहिँ काम सिद्ध्याउन पाए हुन्थ्यो भन्ने खालको नि एक किसिमको रहिरहँदो रहेछ क्या। त्यसले गर्दाखेरि त्योबाट फ्री चाहिँ जति हुन खोजे पनि थोरै केही न केही चाहिँ रहिरहँदो रहेछ क्या। त्यो चाहिँ मैले डिफ्रेन्स पाएँ।
अब सरको यसपालिको विजयदशमी चाहिँ स्पेसल के रहन्छ?
यसपालि चाहिँ मेरो अलिकति नयाँ फरक तरिकाले मनाउने मैले प्रयास गरेको छु। मैले मेरो गाउँमा म जाने र मैले आफ्नो गाउँमा भएका यङ केटाहरूलाई चाहिँ के भनौँ न, यो हाम्रो जेनेरेसनका भाइहरू बहिनीहरूमा चाहिँ एक किसिमको प्रोग्राम गर्ने विचार गरेको छु। त्यो के प्रोग्राम हो भन्दाखेरि हाम्रो गाउँमा खाना कसरी खानुपर्छ भन्ने कुरा समस्या आइरहेछ है, कसलाई कति मिलाउनु पर्ने त्यो त हामीलाई अझै पनि छ। हामी छालाको एउटा जिब्रोको लागि खाँदा रहेछौँ, तर अरू मान्छेहरू चाहिँ हेल्थको लागि खाँदा रहेछन् क्या, बडीको लागि खाँदा रहेछन्। त्यो कारणले गर्दाखेरि हामीले जिब्रोले माग्यो भन्दैमा जे पनि खाने होइन, एउटा कुरा त्यो कुरालाई फोकस गर्ने। अनि हाम्रो चाहिँ एग्रिकल्चर क्या, एग्रिकल्चर भनेको कृषिको कुराहरूलाई हामीले नबुझेर भौतारिरहेको छौँ क्या। अब हाम्रो त रुद्राक्ष हुन्छ होइन, अलैँची हुन्छ, चिराइतो हुन्छ, त्यो कुरालाई मैले अलिकति वर्कआउट गर्दैछु अहिले होइन। त्यसलाई चाहिँ अब पावर पोइन्ट भिडियो बनाएर एग्रिकल्चर, अनि त्यस्तै गरी त्यहाँका एउटा एटिक्वेट कल्चर हुन्छ नि, मोटिभेसनका कुराहरू जुन चाहिँ कहिले पनि मसँग यत्रो क्षमता छैन, मैले त केही गरिदिन सक्दिनँ भन्ने प्रकारका हाम्रा यङ भाइ बहिनीहरूको लागि मैले एउटा प्रोग्राम बनाएको छु र त्यहाँ गएर अहिले मैले एउटा हालै नैतिक शिक्षामा आधारित एउटा डकुमेन्ट्री पनि बनाएको छु र ती कुरालाई मर्ज गरेर मैले चाहिँ दसैँमा कम्प्लिटली एग्रिकल्चरको कुरा, खानपिनको कुरा अनि त्यो डकुमेन्ट्रीको कुराहरूलाई सम्हालेर एउटा प्रोग्राम दिने र सबै गाउँभरिको मान्छेलाई कलेक्सन गरेर त्यो प्रोग्राम गर्ने चाहिँ जुन अहिलेसम्म भएको छैन होइन, र आवश्यक पनि छ होइन। त्यसो हुँदा ओहो खाँदाखेरि यति खानु पर्दछ है भनेर सोच्नुहुन्छ उहाँले, ओहो आज एउटा बिरुवा मात्रै रुद्राक्षको रोयो भने भोलि त्यसले राम्रो गर्दो रहेछ है, हामी बाहिर भौतारिनु पर्दैन है भन्ने खालको कुराहरूलाई अलिकति फोकस गर्न खोजिरहेको छु र त्यसको लागि मैले एग्रिकल्चरल सम्बन्धी केही कुराहरूलाई चाहिँ कलेक्सन गरिरहेको छु सर।
अहिले वर्कआउटमा व्यस्त पनि हुनुहुन्छ।
हजुर सर, त्यो गर्दैछु मैले।
अब यो दशैं तिहारको यो शुभ अवसरमा आम नेपालीहरूमा अब के शुभकामना दिनुहुन्छ?
वास्तवमा नेपालीहरू होइन, यो सम्पूर्ण नेपालीहरूलाई होइन, वास्तवमा छन्, हरेक व्यक्तिहरूसँग समस्या छ होइन, र यो दसैँ आउँदै गर्दा तपाईँ चाहे हिन्दू होस्, चाहे बुद्धिस्ट हुनुहुन्छ, चाहे क्रिस्चियन हुनुहुन्छ, धर्म एउटै हो। त्यो कारणले गर्दाखेरि यो आएको दसैँलाई हामीले विगतलाई चाहिँ अब विगतमा भएको अनुभव सम्पूर्ण बिर्सिएर त्यसलाई फ्रिली एकदमै होइन त्यो तनावमुक्त हुने तरिकाले चाहिँ दसैँ मान्नु होला होइन, पास बिर्सिनु होला, किनभने असार यो कृषकहरूले असार साउनमा दुःख गरेको सबै बिर्सिनु होला। अनि अरू जुन हुन्छ नि अब काम गर्ने थकान, एक वर्षभरिको थकानलाई बिर्सिएर एउटा रिफ्रेसमेन्ट मुभमेन्ट भनेर लिनु होला भनेर चाहिँ म उहाँहरूलाई शुभकामना दिन चाहन्छु।
हुन्छ ओम सर, अब कार्यक्रमको लगभग अन्तिम चरणमा छौँ। यो महत्त्वपूर्ण समय संवादको लागि विशेष आभार छ।
धन्यवाद सर, यहाँलाई पनि मलाई यत्रो अवसर दिनुभयो र यसको लागि पनि म यहाँलाई केटिएम खबर परिवारलाई म धन्यवाद दिन चाहन्छु।